डि.बी.बस्नेत सर, यहाँलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ।
धन्यवाद हजुर।
यो जुन मलाई अहिले एउटा पर्चा दिनुभयो नि, यो पर्चा कस्तो खाले हो, के खाले पर्चा दिनुभएको हो?
हजुर,
म यसको अध्ययनमा आफै त पछि गरौँला, तर तपाईँले यो पर्चा जुन मैले मागेरै दिनुभएको हो, तपाईँले मलाई जबरजस्ती दिनुभएको त होइन, तैपनि यसको विषयमा के छ सर र साधारण भाषामा प्लस सबैले बुझ्ने भाषामा बताइदिन सक्नुहुन्छ?
धन्यवाद। अब यसमा के छ भन्दाखेरि हाम्रो जुन शरीर एउटा पञ्चतत्त्वले बनेको जुन शरीर हो, यी शरीरमा चाहिँ विभिन्न किसिमका चाहिँ पीडाहरू आउँछन्, शारीरिक पीडा, मानसिक पीडा। यी पीडाहरूलाई हाम्रो जुन शरीरमा आउने जुन पीडाहरू छन्, यी पीडाहरू आउन नदिनको लागि हैन, हामीले खाएका पेय पदार्थहरूबाट जति पनि हामीले खान्छौँ तिनबाट हाम्रो शरीरमा चाहिने मिनरल्सहरू चाहिँ उपलब्ध हुँदैनन्। किन भन्दाखेरि प्राकृतिक चरणमा चरेका गाईबस्तुहरूमा चाहिँ ती मिनरल्सहरूले चाहिँ सम्पूर्ण मिनरल्सहरूले पुग्छ र उनीहरू स्वस्थ रहन्छन् भने हामीले चाहिँ त्यही नै प्राकृतिकबाट उम्रेका चिजहरूबाट हामीले पोलेर, भुटेर, तारेर विभिन्न किसिमले खाने हुँदाखेरि ती मिनरल्सहरू चाहिँ नपुग्न सक्छन्। त्यो मिनरल्सहरू हाम्रो शरीरमा पुगेन भने हाम्रो शरीरमा पौष्टिक तत्त्वहरू नपुग्न सक्छन्।
मिनरल्स पौष्टिक तत्त्वहरू।
ती पौष्टिक तत्त्वहरू नपुग्ने भएको कारणले गर्दाखेरि ती तत्त्वहरू पुर्याउनको लागि यो होलिस्टिक हब्सले चाहिँ एउटा ब्याकअपको लागि शरीरमा चाहिने जुन तत्त्वहरू छ, जस्तो sodium, potassium, magnesium, calcium, iron, phosphorus, विभिन्न मिनरल्सहरू जस्तो vitamin A, vitamin B, vitamin C, vitamin D, vitamin B12, vitamin B6, vitamin K, हैन, यी विभिन्न मिनरल्सहरू चाहिँ नि हाम्रो शरीरलाई चाहिने जुन तत्त्वहरू हो, यो तत्त्वहरू पुगेन भने हाम्रो शरीरमा उत्पादन हुने हर्मोनहरू गडबडी हुन सक्छन्। ती हर्मोनहरू गडबडी भएका कारणले गर्दाखेरि जस्तो कुन कुन हर्मोनहरू उत्पादन हुन्छ भन्दाखेरि सेराटोनिन, डोपामिन, मेटाबोलिजम, स्ट्रेस हर्मोनहरू अनि यो थाइरोइड हर्मोन, विभिन्न किसिमका चाहिँ शरीरमा उत्पादन हुने हर्मोनहरू यदि नपुगेको खण्डमा हाम्रो शरीरमा विभिन्न किसिमका दर्द र पीडाहरू उत्पन्न हुन्छन्। यी दर्द र पीडाहरू उत्पन्न भएका पीडाहरूलाई चाहिँ रोक्नको लागि यो होलिस्टिक हब्सले विभिन्न किसिमका रोगको प्रतिरोधात्मक क्षमता वृद्धि गर्नको लागि यो एउटा मात्रै रोग छैन, जस्तो क्यान्सर रोग, फिस्टुला रोग, प्रोस्टेट रोग, प्रोस्टेट क्यान्सर रोग, हैन, विभिन्न किसिमका रोगहरू जस्तो थाइरोइड, सुगर, प्रेसर, कोलेस्ट्रोल, यी विभिन्न किसिमका रोगहरूलाई चाहिँ नियन्त्रणमा राख्नको लागि, केही लामो समयसम्म नियन्त्रणमा राख्नको लागि यो होलिस्टिक हब्सले बहुमूल्य जडीबुटीहरूबाट भनौँ प्राकृतिक पद्धतिबाट चाहिँ उत्पादन गरेर मानव शरीरमा आरोग्यता रहोस् भन्नको लागि यी चिजहरू उत्पादन गरेर एउटा पीडाबाट बच्नको लागि ल्याएको छ। त्यसले गर्दाखेरि जसले लगेर चाहिँ उपभोग गर्न चाहिँ चाहन्छ, त्यो पीडामा भएका व्यक्तिहरूले त्यसलाई चाहिँ बिस्तारै चाहिँ उहाँहरूको त्यो निधन हुन्छ, जसले गर्दाखेरि रोगबाट चाहिँ आफू बच्नको लागि यो होलिस्टिक हब्सले चाहिँ एउटा कोरिया, बेलायत, मलेसिया सम्पूर्ण देशहरूबाट उहाँ प्रशोधन गरेर स्वास्थ्य लाभको लागि, अब हाम्रो देशमा के छैन भन्दाखेरि स्वास्थ्य ल्याब परीक्षणहरूको चाहिँ कमी भएको हुनाले उहाँ लगेर प्रशोधन गरेर ल्याब टेस्ट गरेर नेपाल सरकारको मान्यता प्राप्त अनुसार अहिले हामीले ल्याएर चाहिँ एउटा स्वास्थ्यको लागि बिक्री वितरण गर्न लागेका छौँ। मैले जानेको चाहिँ मैले हजुरलाई यति नै जानकारी गराएँ।
अनि जस्तो छ नि, यो औषधिको मूल स्रोत यसको कच्चा पदार्थ त नेपालै हो।
हजुर, नेपालै हो।
अनि यो के को निम्ति चाहिँ विदेश लैजानुपर्छ भन्नुभयो?
यो चाहिँ नेपालमा चाहिँ विभिन्न किसिमका चाहिँ टेस्टहरू, जस्तो ल्याबमा चाहिँ हरेक किसिमको टेस्ट गर्नुपर्छ, प्रयोगशालाहरू, जस्तो हाम्रो शरीरमा चाहिँ हुने विभिन्न चाहिँ भनौँ हर्मोनहरू
ए प्रयोगशाला, त्यसको औषधि तत्त्वहरूको परीक्षण चाहिँ विदेशमा हुन्छ।
उहाँ गएर परीक्षण गरेर यहाँ लिएर आएको।
ए कुन कुन देश पो भन्नुभयो?
किन यो मलेसिया, कोरिया अनि बेलायत, किनभने उनीहरूले चाहिँ के छ भन्दाखेरि यस्ता टेस्ट गर्नेहरू उहाँहरूको प्रविधिहरू चाहिँ धेरै ठुलो ठुलो प्रविधि छ, तर नेपालमा यी टेस्ट गर्ने प्रविधिहरू नभएको कारण, ल्याबहरू नभएको कारणले गर्दाखेरि उहाँ टेस्ट गरेर नेपालमा भएको ल्याबहरूको मान्यता प्राप्त चाहिँ टेस्ट गरेर पनि यो स्वीकृति भएको प्रोडक्ट हो यो।
यो नेपालमा यो जुन अहिले तपाईँले हब्स, होलिस्टिक हब्स होइन त, यो चाहिँ एउटा उत्पादन कम्पनी संस्था जे भनौँ होइन, यो चाहिँ कहिलेदेखि नेपालमा सक्रिय छ?
हजुर हजुर हजुर। यो 12-13 वर्ष अगाडि चाहिँ यो एउटा भनौँ सुरुमा आउँदाखेरि एउटा यो कस्तो उसमा आयो भन्दाखेरि यसको सुरुवात चाहिँ हाम्रो एलबी मुखिया भन्ने एकजना विद्वान व्यक्ति हो हैन।
यहाँलाई
उहाँले चाहिँ यो संसार सम्पूर्ण सबै घुमेर हजुर जस्तै एउटा भेषकै तरिकाले धेरै मान्छेहरू दुखी भए, शारीरिक पीडाबाट विक्षिप्त भए, मानसिक पीडाबाट विक्षिप्त भए। यो एलोप्याथीले पनि राम्रोसँग चाहिँ काम गर्न सकेन। सुरुमा त हाम्रो आयुर्वेदिक हो, आयुर्वेदमा चाहिँ के छ भन्दा लामो समय, धेरै लामो समयसम्म चाहिँ युज गर्नुपर्ने भयो। त्यसपछि त्यसको उसमा चाहिँ प्रशोधन भएर के भयो, एलोप्याथी आयो। एलोप्याथी पनि खाउन्जेल काम गर्यो, खाना छोडेपछि काम गरेन। त्यसपछि त्यो अवस्थालाई पनि अझ राम्रो बनाउनको लागि उहाँले चाहिँ यो रिसर्चको अध्ययनमा जाँदाखेरि हाम्रै देशमा राम्रा राम्रा जडीबुटीहरूको प्रशोधन गर्ने चाहिँ ल्याबहरू नभएको कारणले गर्दाखेरि उहाँहरू चाहिँ त्यस्तो देशहरूमा गएर घुमेर उहाँ गएर प्रशोधन गरेर हाम्रो शरीरलाई चाहिने जे जे तत्त्व हो त्यो तत्त्वको चाहिँ निर्माण गरेर उहाँले चाहिँ एउटा हस्पिटलको निर्माण गर्नुभएको छ। अहिले यो बानेश्वर खरिबोटमा छ।
कुन ठाउँमा छ त्यो हस्पिटल?
उहाँ त्यहाँ डक्टर बस्नुहुन्छ खरिबोट।
बानेश्वर खरिबोट।
उहाँ त्यो हस्पिटलमा गएर चाहिँ
त्यो नेचर हब्स त होइन?
नेचर हब्स होइन, होलिस्टिक हब्स नै हो।
ए, होलिस्टिक हब्स खरिबोटमा, पुरानो बानेश्वरपट्टि होला उसको, मध्य बानेश्वर।
होलिस्टिक हब्स नै हो खरिबोट। पुरानो बानेश्वरको अलि माथि, मध्य बानेश्वरको अलि माथि पर्छ त्यो होइन।
ए
त्यो त्यहाँ हस्पिटल छ। त्यहाँ चाहिँ कस्ता कस्ता भन्दाखेरि जस्तो प्यारालाइसिस भएका, प्रेसरले हानेर प्यारालाइसिस भएका बिरामीहरूलाई ब्लड अब भनौँ एलोप्याथीले पनि काम नगरेर चाहिँ हात कक्रक्क बनाएर खुट्टा कक्रक्क बनाएर हिँड्नुपर्ने अवस्था चाहिँ अहिले त्यहाँ गएर चाहिँ 1-1.5 महिना 2 महिना चाहिँ उपचार गरिसकेपछि हामी जस्तै सधैँ भएर चाहिँ हिँडेका चाहिँ प्रमाणहरू छन्, धेरै प्रमाणहरू छन् त्यस्ता धेरै उपचार।
यो चाहिँ बानेश्वर खरिबोट हस्पिटल छ।
त्यहाँ हस्पिटल छ। त्यो हस्पिटलमा चाहिँ विभिन्न किसिमका मेसिनहरू छन् त्यहाँ। यो जस्तो हजुरको चाहिँ के छ भन्दाखेरि पाइल्स भएको चाहिँ अपरेसन नगरिकन निको बनाउने मेसिन छ, शिरोधारा गरेर चाहिँ गर्ने मेसिन छ, थेरापी विभिन्न किसिमको चाहिँ जस्तो नसा चेपिएको होइन, नसा चेपिएका व्यक्तिहरू चाहिँ ढाडको नसा चेपिएर चाहिँ उपचार नभएर न्युरोले उपचार गर्न नसकेका व्यक्तिहरूलाई पनि त्यहाँ गएर चाहिँ उहाँले राम्रोसँग चाहिँ सफल उपचार गरेर आउनु भएर उहाँले दिएका प्रमाणपत्रहरू त्यो ठाउँमा चाहिँ अवस्थित छन्। त्यहाँ गएर हेर्दाखेरि सम्पूर्ण फिजियोथेरापी पनि गराउँछ, प्लस चाहिँ यो फुड सप्लिमेन्टको माध्यमबाट पनि अनि एक्सर्साइजको माध्यमबाट, तिनटै माध्यमबाट चाहिँ उहाँहरूलाई चाहिँ त्यो उपचार पद्धति छ यसको हस्पिटलमा।
भन्नाले त्यहाँ के फिजियोथेरापी गराउँछ कि? ए, सामान्य अवस्थामा ल्याइन्छ
सामान्य अवस्थामा ल्याइन्छ। पहिला जुन पहिला सामान्य अवस्था हुन्थ्यो, त्यहाँबाट जटिल अवस्था पुग्यो, जटिलबाट फेरि सामान्य अवस्थामा नै ल्याउने चाहिँ स्वस्थ अवस्थामा चाहिँ ल्याउने प्रविधि चाहिँ त्यहाँ छ।
बिमार? सामान्य स्वस्थ अवस्थामा ल्याए।
त्यहाँ धेरै किसिमका मेसिनहरू छन्। त्यहाँ गएर चाहिँ एकचोटि हामीले हेऱ्यौँ भने र त्यहाँ पाउने चाहिँ जुन सेवा सुविधाहरू छ अलिकति महँगो चाहिँ महँगो छ, तर महँगो भए तापनि हाम्रो शरीरमा उत्पादन भएको जुन दर्द र पीडालाई चाहिँ के गर्छ त्यहाँ निष्क्रिय बनाएर पठाइदिन्छ लामो समयसम्म बाँच्न।
महँगो भन्नाले कुन हिसाबमा महँगो? यो सरकारी औषधिको महँगो भन्दा महँगो कि निजी हस्पिटलभन्दा महँगो कि?
महँगो चाहिँ अब यस्तो छ, सरकारी हिसाबमा चाहिँ के छ नै, सरकारी हिसाबमा चाहिँ के छ भन्दाखेरि हजुरको यो निजी हस्पिटलभन्दा चाहिँ सस्तो नै हो यो होइन। तर के छ भन्दाखेरि यसको प्रोडक्ट चाहिँ यहाँबाट गएर विदेशमा गएर प्रशोधन गरेर त्यहाँबाट चाहिँ ल्याब टेस्ट गरेर हाम्रो शरीरलाई चाहिने जुन पौष्टिक तत्त्व त्यसलाई चाहिँ निवारण गर्ने कोषहरूको रक्त सेल कोशिका कोष कोषमा पुर्याउने जुन तत्त्वहरूलाई चाहिँ के गरेको छ भन्दा नेपाल सरकारले उताबाट ल्याइसकेपछि 43%, 13% ट्याक्स र अन्य ट्याक्सहरू गरेर 43% चाहिँ त्यहाँ तिर्नुपर्ने हुन्छ। त्यो तिर्दाखेरि यो महँगो भएको, नत्र भने महँगो थिएन।
ए,
किनभने नेपाल सरकारलाई नै गभर्मेन्टलाई हामीले ट्याक्स तिरेर नै यो प्रोडक्ट भित्राएर अहिले हामीले चाहिँ सेवा सुविधाहरू दिइरहेका छौँ।
यहाँ चाहिँ यो हब्स, होलिस्टिक हब्स अर्गनाइजेसन भनौँ यो कम्पनी, यसको जुन गतिविधि छ नि, यसमा कसरी प्रवेश गर्नुभयो, कोबाट प्रेरणा पाउनुभयो, कसरी प्रभावित हुनुभयो?
हजुर हजुर।
यो
यो यसबाट चाहिँ मेरो मिसेस लगभग 2060 सालमा चाहिँ नि ब्रेस्ट क्यान्सर भयो उहाँलाई। उहाँलाई जब ब्रेस्ट क्यान्सर भइसकेपछि उहाँलाई मैले लामो समयसम्म यो एलोप्याथी हस्पिटल मेडिसिनमा धेरै हस्पिटलहरू चाहिँ लिएर गएँ, घुमाएँ। अनि उहाँलाई चाहिँ यो जब क्यान्सर भइसकेपछि अपरेसन गरियो। अपरेसन गरिसकेपछि किमो दियो। किमो दिइसकेपछि किमोले पनि उहाँलाई चाहिँ राम्रो बनाएन। नबनाइसकेपछि मैले यो हस्पिटल थाहा पाएँ है। मैले युट्युबमा चाहिँ सर्च गरेर हेर्दापछि मैले कुनै माध्यमबाट थाहा पाएर उहाँ बानेश्वरमा गएर अनि कुरा बुझेँ। कुरा बुझेर ल्याएर डक्टरलाई चेक गराएँ। गर्दा आउँदाखेरि त्यसपछि मैले किमो दिनु परेको थिएन उहाँलाई, किन भन्दाखेरि लगभग मैले उहाँलाई 18-20 वर्ष बचाएँ। तर त्यसपछि त भगवान्को लीला हो, उहाँलाई चाहिँ मैले केही गर्न सकिनँ। लास्टमा गएर डबल किडनी हानेर उहाँलाई चाहिँ फेलर भएर उहाँ जानुभयो। तर क्यान्सरको रोगले चाहिँ उहाँ मर्नु परेन।
परेन।
त्यसले गर्दाखेरि पनि मैले यो चाहिँ यो मैले आफूले पनि यो धेरै पीडाबाट यसरी विक्षिप्त भइरहेका व्यक्तिहरू धेरै देखेर मैले यो चाहिँ सुरुवात गरेको हुँ।
ए, क्यान्सरको पीडाबाट चाहिँ बित्नु परेन।
क्यान्सरको पीडाबाट उनी बित्नु परेन, तर लास्टमा गएर के भयो, उहाँलाई चाहिँ सुरुमा 62 सालमा चाहिँ ब्रेस्ट क्यान्सर भयो। त्यसपछि अब उहाँले 13 दिनसम्म यो युज गरिदिनु भएन कि त्यो बुवा चाहिँ 78मा
औषधिमा रेगुलारिटी भएन,
गएर मेरो बुवाको स्वर्ग रहनु भयो। त्यो 13 दिनसम्म हाम्रो धार्मिक परम्परा अनुसार यो चाहिँ युज गरिदिनन्। त्यो बेला रोगसँग लड्न सक्ने प्रतिरोधात्मक क्षमता कम भइदियो। त्यहाँबाट के भयो त, त्यो नखाइसकेपछि 13 दिनमा चाहिँ त्यो फैलियो। केमा फैलियो? कलेजो फोक्सोमा फैलियो, त्यहाँबाट ब्रेनमा सर्यो, त्यो ब्रेनमा सरेपछि ट्युमर बन्यो। अनि त्यसपछि चाहिँ त्यो औषधिले काम गर्दैन, ताकि यो चाहिँ लगातार खाइरहनु पर्थ्यो, बिहान दुईवटा बेलुका एउटा चाहिँ कन्टिन्युस खानु पर्थ्यो। त्यो समय त्यो 13 दिन नखाँदाखेरि रातमा 2 गुणा, दिनमा चाहिँ 4 गुणा फैलिएर उनलाई पछि चाहिँ हुन त उनी क्यान्सरबाट त मर्नु परेको होइन, पहिले पनि पछि गएर चाहिँ रिकभर त गर्यो, तर लास्टमा गएर डबल किडनी हान्यो। के कारणले हान्यो? सोडियम र पोटासियम चाहिँ शरीरमा कमी भइदियो। त्यो सोडियम र पोटासियमको चाहिँ जब औषधि चाहिँ एलोप्याथी चाहिँ चलाइयो, त्यसले गर्दा किडनी झ्याप्पै हानिदिएर डबल किडनीको उसबाट चाहिँ उनलाई बचाउन सकिएन, उहाँको डेथ भयो।
डेथ भयो, डेथ भयो।
त्यसले गर्दाखेरि यो 18-20 वर्षसम्म चाहिँ लामो समयसम्म बचाउनलाई यसले सफल उदिएको हुनाले म त्यसमै प्रेरित भएर चाहिँ मैले यही प्रोडक्ट चाहिँ सुरुवात गरेको हुँ। मैले
ए, भनेपछि हजुरको अहिले मिसेस
मेरो पहिला मिसेस चाहिँ बित्नुभयो,
बित्नुभयो।
80मा बितेँ, 60मा हामीले अपरेसन गरेको, 80मा बित्नुभयो उहाँ, होइन, उहाँले मलाई छोडेर जानुभयो। त्यसपछि होइन यस्तो अरू पनि यसरी चाहिँ मर्नु नपरोस् भन्नको लागि मैले आफूले नै फेरि गएर, अब म यो हुन त म ऋणै ऋणमा छु होइन, मैले आफूसँग धन भएर त गरेको होइन, तर पनि अरूलाई चाहिँ यसले प्रेरणा दिन सकियोस्, त्यस्तो मेरै जस्तो ऊ भएर चाहिँ कसैले पनि भोग्नु नपरोस् भन्नको लागि मैले यो प्रोडक्ट चाहिँ सुरुवात गरेको हुँ।
यो प्रेरणा दिन सकियोस्। त्यो अनि अघि नै हजुरले एउटा कुरो चोर्नु भने त्यो 13 दिनको कर्मभित्र खान नमिल्ने चाहिँ के रहेछ?
मानिनन् उनले चाहिँ, मानिनन् आफैले नै बरु म यो औषधि खाना, किनभने 13 दिन हाम्रो संस्कार छ नि, त्यो संस्कारमा त बाहिर कुनै पनि चिज खाइँदैन नि, जुन चिज तोकिएको छ त्योभन्दा परम्परा नियममा बस्नाले गर्दाखेरि औषधि टुट्यो, त्यो टुट्नाले गर्दाखेरि उहाँले चाहिँ अल्पायुमा जानु पर्यो र अरूले यसरी जानु नपरोस् भन्ने म प्रेरणा दिन चाहन्छु।
ए, औषधि, यो औषधि खान नमाने? ए, त्यो भएर उहाँ परम्परागत नियममा बसिदिनु हो। औषधि टुट्यो। जानु पर्यो। कति जति उमेरमा?
उहाँको 52 वर्षको उमेरमा, कलिलै उमेरमा।
ओहो, कलिलै होइन त? ए, हजुर त 60 कट्नु भयो होला अहिले, 58।
म 58 वर्ष पुगेँ अहिले, 58।
ए, हजुर पनि खासै धेरै उमेर हुनुभएको रहन्छ।
म उमेर त धेरै भएको छैन
अनि यो हजुरले एउटा आफू यसमा लाग्नको कारण, प्रभाव हुनको कारण र प्रभावित यसको कारण बताइदिनु भयो होइन, प्रभावित हुनको कारण। अनि यसको प्रचार चाहिँ छ नि कुन कुन ठाउँमा छ अहिले नेपालमा, विशेष गरेर नेपालमा?
होइन। यसको हामीले यसको प्रचार गरेका छैनौँ। जो व्यक्ति चाहिँ यसरी आउँछन्, आएर यो युज गर्छ, उहाँहरू लाभदायक आफै हुनुहुन्छ, उहाँहरू आफैले प्रचार गर्नुहुन्छ, हामीले प्रचार गर्दैनौँ।
ए, प्रचारात्मक अभियान त्यस्तो छैन?
हामी त्योतिर छैनौँ हामी, छैन।
छैन। ल, प्रचारात्मक अभियान नभए तापनि अहिले नेपालमा यसबाट लाभ लिने मानिसको सङ्ख्या कति होला यो होलिस्टिक हब्सबाट?
यसकोमा लगभग अहिले चाहिँ 1000-1200को समथिङमा छन्, किनभने उपचार त धेरैले लिए, तर धेरै दर्द पीडा उसमा परेका बा चाहिँ लगभग 1000-1200 चाहिँ उहाँहरूले सफल हुनुभएको छ।
हजुर यसको के सदस्य भन्न मिल्छ कि अरू केही
म एउटा यो चाहिँ म एउटा सदस्य हुँ होइन, एउटा भनौँ म प्रोडक्ट चाहिँ होइन, म प्रोडक्ट होइन,
प्रमोटर भनौँ कि के भनौँ? प्रोडक्ट होइन, प्रमोटर भने मतलब यसको चाहिँ यसलाई फैलाउने।
म यस्तो छ, म यो पश्चिम भेगको अहिले हाम्रो चाहिँ धेरै ठाउँमा छ, जस्तो बसन्त के अरे यहाँ के अरे वसुन्धरामा छ, चाबेलमा छ, ठिमीमा छ, बानेश्वरमा छ। तर यसको हेड अफिस चाहिँ यो प्याकिङ चाहिँ नि हाम्रो भक्तपुरमा हुन्छ, अनि यसको हस्पिटल चाहिँ बानेश्वरमा छ। अनि हामी चाहिँ के हौँ भन्दाखेरि एउटा शाखा, एउटा भनौँ ब्रान्च मात्रै, ब्रान्च जस्तो मात्रै, ब्रान्च सेन्टर जस्तै।
यो चाहिँ ब्रान्च अफिस जस्तो, ब्रान्च सेन्टर होइन?
अब मलाई उनीहरूले लिन त डिलर लि भनेका छन्, तर डिलर लिन सक्ने मेरो ऊ छैन होइन, आर्थिक छैन। आर्थिकले गर्दाखेरि मैले डिलर चाहिँ लिएको छुइनँ। अहिले म चाहिँ के भन्दाखेरि उही साधारण तरिकाले चाहिँ जो मान्छे पीडा हजुर, एजेन्ट पनि म होइन, वास्तवमा चाहिँ एउटा भनौँ जो व्यक्तिहरू चाहिँ दुःख पीडा दर्दमा भएका छन् उहाँहरूको ठाउँमा म पुगेँ भने मकामा यस्तो प्रोडक्ट छ, यो ल्याएर युज गर्नुहोस् तपाईँहरूले भन्छु।
एजेन्ट भन्न मिल्यो हजुरलाई है? मेम्बर।
उहाँहरूले चाहिँ युज गर्नुहुन्छ, खानुहुन्छ, त्यसपछि आएर
जस्तो मैले भन्न खोजेको मतलब हजुरले भनेको सही हो, जे जे बताउनु भएको सबै कुरो एकदम सही बताउनु भएको छ होइन?
सन्तुष्टि पाइसकेपछि अनि मलाई चाहिँ मगाउनुहुन्छ। हजुर हजुर,
भने मतलब जुन अब हजुरलाई यहाँ औषधिहरू दिन्छ नि त त्यो संस्थाले, होइन, त्यो होलिस्टिक हब्सले के आधारमा दिन्छ?
हजुर।
मेम्बर भएको आधारले दिन्छ कि अथवा यो हाम्रो पुरानो बिरामीको मान्छे हो भनेर र दिन्छ कि यो
यो आधार के छ भन्दाखेरि जति मैले आफूले
अथवा पैसा तिरेर हजुरले त्यहाँबाट ल्याउनु पर्ने हो कि मेम्बर?
होइन, मेम्बर, हामी मेम्बरसिप बनेका छौँ। त्यहाँको चाहिँ म मेम्बर बनेँ, किन भन्दाखेरि म जब मैले यो मेरो मिसेसलाई उपचार गर्ने क्रममा म मेम्बर बनेँ, त्यो मेम्बर बनिसकेपछि म त्यो प्रोडक्टमा एकदमै विश्वासिलो भएर मैले पनि यसलाई चाहिँ प्रसार गरौँ न त, म मेरो जस्तो बिरामी अरू त धेरै छन्, मैले पनि प्रसार गरौँ न त भनेर मैले यो उहाँहरूसँग चाहिँ समन्वय गरेर उहाँहरूकै लगानीमा चाहिँ मैले लिएर राखिदिएको छु।
ए, हजुरको फ्यामिलीमा दुईजना मेम्बर हुनुहुन्छ यसको?
मेम्बर छौँ हामी।
मिसेस पनि हुनुहुन्छ, हजुर पनि हुनुहुन्छ।
मिसेस हुन्छ, म पनि छु, दुईजना मेम्बर भनौँ।
ए ए अनि अब यो अहिले जुन छ नि, अब यो सहरी बजारमा त मानिसहरू पढे लेखेका हुन्छन् होइन?
हजुर हजुर।
अब गाउँतिर अलि उस भनौँ न अलि दुर्गमतिर यसको प्रभावलाई चाहिँ कसरी फैलाउन सकेला?
अब यस्तो फैलाउनको लागि हाम्रो अब मेन उनीहरूको चाहिँ ऊ के छ भन्दाखेरि
यदि यो साँच्चीको यसले चाहिँ एकदम राम्रो गर्छ भने त गाउँ गाउँमा फैलाउनु पर्यो यसलाई।
अब यो अनि गाउँ गाउँमा फैलाउनको लागि अब मैले यो कुरा राखेको थिएँ। राख्दाखेरि उहाँले के भन्नुभएको छ भन्दाखेरि जो मान्छेले गएर उनीहरूलाई चाहिँ आफूले खाएर होइन, उनीहरू जो आफू एउटा विश्वस्त रहन्छ होइन, नखाइकन त त्यसले चाहिँ यो परिणाम नदिकन त त्यो मान्छे विश्वस्त हुँदैन। जो मान्छेले खाएर विश्वस्त हुन्छ उसैले प्रचार गरोस्, यहाँ यस्तो चिज छ है भनेर प्रचार प्रसार गरोस् भनेर नै अहिले हामीले ठुलो धेरै चाहिँ, किन भन्दाखेरि यो प्रोडक्ट हामीले धेरै पनि भित्राउन सकेका छैनौँ, भित्र नेपालमा आइसकेका छैन होइन, सीमित मात्रामा मात्रै आएको हुनाले उहाँहरूबाट नै यो चाहिँ एउटा विज्ञापन होस् भन्ने हिसाबले हामीले प्रचार प्रसार गरेका छैनौँ। यसको
यसको सञ्चार माध्यममा कतिको छ प्रचार?
धेरै पनि प्रसार गरेका छैन, अहिले चाहिँ सीमित आएको छ।
युट्युबतिर, सोसियल मिडियातिर
यो अहिले हाम्रो पनि एउटा रिसर्चमै छ कि एउटा अझै पनि रिसर्चमै छ।
अझै पनि रिसर्चमै, रिसर्च गर्दै जाने, प्रयोग गर्दै जाने।
प्रयोग गर्दै जाने, जब रिसर्च गर्दै जाने, प्रयोग गर्दै जाने, जति लाभदायक हुँदै जान्छ त्यति चाहिँ के हुन्छ, मान्छेले विज्ञापन आफै गर्दै जाउन्।
अहिलेसम्मको जुन यो उसले कम्पनीले दिएको जुन रिजल्ट छ नि, त्यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
हजुर, म चाहिँ सन्तुष्ट छु, तर मैले दिएका ग्राहकहरू पनि मैले अहिले लगेर जो व्यक्तिहरूले खानुभएको छ उहाँहरू पनि अहिलेसम्म हामी सन्तुष्टै छौँ भनेर उहाँहरूको प्रतिक्रिया आएको छ। म त्यसमै नै अहिलेसम्म ऊ छु, किन भन्दाखेरि मैले पनि आफूले पनि युज गरेको छु। जस्तो मेरो यो लिगामेन्ट किएर मलाई पनि हस्पिटलले चाहिँ ल त 9-9 लाख रुपियाँ तयार गर भनेको थियो होइन। त्यो तयार गर भनेको बेलामा अनि मैले गएर मेरो डक्टरलाई सोधेँ, डक्टर मेरो यस्तो यस्तो भयो, म अपरेसन गरौँ कि नगरौँ, मलाई त हिँड्न पनि मिलेन। म भन्दाखेरि डक्टरले भन्यो तपाईँको जुन लिगामेन्टमा जुन यो भित्र दुईवटा कुरकुरे हड्डी हुन्छ त्यो टुक्रा टुक्रा भएर चाहिँ झरेको छ, तर तपाईँले 6 महिना युज गर्नुहोस्, तपाईँको चाहिँ सामान्य रूपमा आउँछ भनेर भन्नुभयो। मैले त्यही 6 महिना युज गरेँ र म अहिले चाहिँ हिँड्न सक्ने भएँ, नत्र म पनि तलबाट माथि जान नसक्ने, माथिबाट तल जान नसक्ने थिएँ, म आफै समस्याग्रस्त थिएँ होइन।
ए, तपाईँ स्वयं पनि समस्याग्रस्त हुनुहुन्छ र
अनि त्यसबाट पनि म आफै प्रभावित भएँ होइन।
प्रभावित।
प्रभावित भइसकेपछि ए म जस्तै अरू पनि त धेरै पीडित छन् त, अहिले त घुँडाको लिगामेन्ट खिनेहरू मान्छे त धेरै छन्, घुँडाको समस्या आउने मान्छेहरू त धेरै छन्, त्योबाट उहाँहरू पनि चाहिँ एउटा लाभान्वित होस् भन्ने हिसाबले मैले चाहिँ यहाँ ल्याएर राखिदिएको।
हो हो। अब यसको साथमा जस्तो मैले अर्को के जिज्ञासा राख्न खोजिरहेको छु भने हजुरसँग, अब मान्छेलाई कुनै मान्छे चाहिँ समस्याग्रस्त भएर आयो होइन, शारीरिक अथवा मानसिक होइन, त्यो दुईटा मानसिक रोग त शारीरिक पनि हुन्छ, मानसिक पनि हुन्छ।
हजुर, मानसिक, हजुर हजुर, मानसिक हुन्छ।
कुनै रोगलाई, शारीरिक रोगलाई ठिक गर्छ औषधिले भने कुनै मानसिक रोगलाई पनि औषधिबाटै ठिक गर्नुपर्ने हुन्छ होइन। त्यो औषधि चाहिँ कुनै एलोप्याथी हुन्छ होइन, त्यो क्लिनिकल औषधि हुन्छ, कुनै चाहिँ तपाईँको यो आयुर्वेदिक हुन्छ होइन, कुनै होमियोप्याथी हुन्छ, र कुनै यो अहिले हजुरले भने जस्तो होलिस्टिक हर्ब्स टाइपको औषधिबाट ठिक गर्नुपर्ने हुन्छ होइन।
हजुर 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 हजुर
अब कुनै बिमारी आयो, ल बाटामा आयो कोही होइन, र तपाईँको पसल अगाडि आयो, तपाईँको सम्पर्कमा आयो भने उसलाई तपाईँले के सल्लाह दिनुहुन्छ र अहिलेसम्म कतिजनालाई त्यस्तो सरसल्लाह दिनु?
हजुर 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 हजुर। म पहिला चाहिँ उहाँहरूको मैले उहाँहरूलाई पहिला सल्लाह के दिन्छु भन्दाखेरि उहाँहरूको ल्याब टेस्टहरूको होइन, के के छ उहाँहरूको रिपोर्टमा, हामीले जुन गएर जुन चेक गराएको रिपोर्टहरू, जस्तो ल्याब टेस्टमा चाहिँ के के छ, उनीहरूको भिटामिन का मिनरल्सहरू कुन कुन कमी छन् होइन, कुन बढी छन्, लेभल त कुनै पनि मिल्दैन।
पहिला चेक गराएको।
त्यसपछि गएर चाहिँ सिटी, एमआरआई, एक्सरेहरू सबै चाहिँ कलेक्सन गरेर हाम्रो डक्टर छ, डक्टरकोमा लिएर जान्छु र।
र उहाँहरूलाई उहाँ डक्टरकोमा भिडाउँछु। डक्टरले सबै रिपोर्टहरू उहाँहरूले हेर्नुहुन्छ।
भने उही बानेश्वर।
बानेश्वर उहाँहरूले हेरेर अनि डक्टरले हेरेर अनि तपाईँलाई यो यो ट्रिटमेन्ट गराउनुपर्छ र तपाईँले यति महिना औषधि खानुपर्छ, तपाईँले यो यो मुख बार्नुपर्छ भनेर उहाँहरूले नै भन्नुहुन्छ र त्यो अनुसार चाहिँ उहाँलाई वहीँबाट चाहिँ उपचार हुन्छ। र त्यस बापत चाहिँ मलाई के गर्नुहुन्छ भन्दाखेरि जस्तो मेरो अगाडि आउने बिरामीहरूलाई हामीलाई त्यो जुन कम्पनीले 10% चाहिँ हामीलाई ऊ दिन्छ, त्यो 10% पनि हामीले न्यून आय भएका व्यक्ति छन् भने त्यो 10% पनि उसैलाई दिनु भनेर हामीले हस्पिटलबाट चाहिँ छुट दिन्छौँ वहीँबाट है।
सर्भिस छोडिदिन्छौँ।
यहाँबाट मैले यहाँबाट दिँदाखेरि पनि 10%मै छुट दिन्छु र उहाँ गएर पनि उहाँहरूलाई 10% छुटमा मैले उपलब्ध गराइदिन्छु।
अहिलेसम्म तपाईँले त्यसरी सर्भिस दिएको एक्जाम्पलहरू छ?
हाम्रो यही चेकपोस्टमा चाहिँ हाम्रो चन्दा शाह भन्ने म्याम हुनुहुन्छ, त्यहाँ चाँदी सुन चाँदी पसल छ, चाँदी पसल छ चेकपोस्टमा होइन। धेरै मान्छे छन् त होइन, तर उहाँ चाहिँ एकदमै विक्षिप्त हुनुभएर आउनुभएको थियो। उहाँले चाहिँ न्युरो हस्पिटल संसार घुम्नुभयो अरे के, अब अन्नपूर्ण न्युरो, बाँसबारी न्युरोदेखि लिएर चाहिँ वीर हस्पिटलको न्युरो, चाहिँ टिचरको न्युरो सबै गएपछि पनि त्यो एलोप्याथी खाउन्जेल उहाँलाई ठिक भयो अरे, नखाएपछि उहाँको फेरि पहिले अवस्थामा आयो। उहाँले धेरै थेरापी गर्नुभयो अरे, जस्तो थेरापी गर्नेहरू सेन्टरहरू पनि धेरै छन् कि नेपालमा होइन। उहाँ धेरै ठाउँ गएपछि अनि उहाँले चाहिँ म अब मर्ने भएँ, म कुँजो हुने भएँ भनेर यहाँ आउनुभयो। आइसकेपछि मैले उहाँलाई मेरै गाडीमा राखेर उहाँ लिएर गएँ र उहाँले अहिले लगभग 4 हप्तादेखि 4 हप्ता 5 हप्ता भयो उहाँले युज गर्नुभएको। उहाँलाई चाहिँ 1 हप्तादेखि 15 दिनमै उहाँको के भयो त नर्मल अवस्थामा आयो र उहाँले अहिले यो खाइरहनु भएको छ, तर उहाँले 6 महिना खानै पर्छ। र यो चाहिँ सोध्नको लागि हजुरले के गर्नुहुन्छ, मैले उहाँ अब भनौँ न यहाँ धेरै छन् म मान्छे त म हजुरलाई चाहिँ म उहाँहरूलाई नै भेटाइदिन्छु, तर उहाँहरू मेरो विश्वासभन्दा पनि उहाँहरूबाटै हजुरले चाहिँ सोधेर विश्वास लिने, मैले दिने विश्वास होइन।
होइन। ठिकै छ। होइन
जसले उपभोग गर्यो ऊबाट चाहिँ हजुरले चाहिँ लिने हो होइन।
होइन, त्यही त तपाईँको तर्फबाट जानकारी लिन खोजेको होइन।
उहाँ सन्तुष्ट हुनुहुन्छ या हुनुहुन्न? हजुर हजुर हजुर,
अब उहाँहरूसँग त अब त भेटिएछ केही।
होइन उहाँहरूलाई भेट्न सक्नुहुन्छ धेरै ठाउँमा। मैले जस्तो यहाँ हाम्रो पर एकजना म्यामले होइन, उहाँको पनि यस्तो लिगामेन्ट खिएर चाहिँ एकदमै हिँड्न नसक्ने हुनुहुन्थ्यो, उहाँ पनि सन्तुष्ट हुनुहुन्छ, लगेर चाहिँ युज गर्नुभएको छ। उहाँले पनि पुरा डोज पुर्याएको छैन, तर म पनि के छु भन्दाखेरि पुरा डोज 6 महिना उहाँहरूले लिइसकेपछि उहाँहरू हुनु पऱ्यो कि सन्तुष्ट, उहाँहरूको चाहिँ जुन भएको दर्द पीडा हट्नु पऱ्यो भन्नेमा मेरो पनि एकदमै ठुलो चाहिँ धारणा छ कि। किन भन्दाखेरि मैले यो प्रोडक्ट ल्याएर त्यो व्यक्तिलाई चाहिँ युज गरिसकेपछि त्यसको परिणाम राम्रो आयो भने न म खुसी हुने हो, त्यसको परिणाम राम्रो आएन भने त म के हुनु, त्यो म त म ब्याक हुनुपर्ने, म दुखी हुनुपर्ने अवस्था आउँछ।
आफै ब्याक हुनुपर्ने स्थिति आउँछ।
तर त्यो अवस्था अहिलेसम्म आएको छैन र यो नआओस् भन्ने चाहिँ मेरो एउटा धारणा, भित्री आत्मा हृदयदेखि नै यो धारणा छ। हेर्नुहोस्,
अनि हजुरले बानेश्वर भन्नुभयो नि मेन सेन्टर
बानेश्वर मिन भवनबाट उकालो जानुपर्छ, त्यहाँ चाहिँ खरीको बोर्ड, ठुलो खरीको बोर्ड भन्छ, नयाँ बानेश्वरभन्दा माथि हो कि हजुर, मिन भवन जुन नापी विभागबाट अलिक अगाडिपट्टि त्यहाँ एउटा हस्पिटल छ।
ए नयाँ बानेश्वरपट्टि रहेछ माथि यो त्यो तिनकुने नजिक होइन, ओह्रै अपोजिट
हजुर, तिनकुने पुग्नु पर्दैन, शान्तिनगरबाट अलिक वरबाट जुन हाम्रो टली बस स्टेसनबाट यस्तो बायाँभित्र ठुलो खरी बोर्ड जाने बाटो छ, त्यहाँ गएपछि ठुलो बोर्ड, होर्डिङ बोर्ड छ, होलिस्टिक हस्पिटल त्यहाँ छ, त्यहाँ बिग मार्ट पनि छ, बिग मार्टको छेउमा हस्पिटल छ।
छ। त्यो पुलिस चौकी नजिक हो क्या?
पुलिस चौकी पनि मलाई याद भएन फेरि है।
जे होस् हजुरले भने त्यही त्यो शान्तिनगर एरिया भनौँ न।
शान्तिनगरबाट अलिकति ओर आएपछि यस्तो उकालो जाने बाटो छ कि माथि, ठुलो खरीको बोर्ड भन्छ त्यसलाई, ठुलो खरीको बोर्ड जाने बाटो भनेपछि सबैले बताइदिन्छ त्यहाँ।
छ छ छ। त्यो पुरानो बानेश्वर, मध्य बानेश्वर छिर्ने गल्ली
त्यहाँबाट गए पनि हुन्छ, यता चाहिँ हाम्रो बानेश्वर चोकबाट गएर पानीट्याङ्कीबाट छिरेर गए पनि हुन्छ।
पानीट्याङ्कीबाट छिरे पनि हुन्छ होइन?
हजुर हजुर, त्यहाँ गइसकेपछि त्यहाँ हस्पिटल छ, त्यहाँ लगेर हामीले भेटाइदिने हो।
हो त्यो
र अनि अब जाँदा आउँदाको चाहिँ उहाँहरूले मेरो गाडी खर्च तेल चाहिँ उहाँले हालिदिनुहुन्छ।
हालिदिनुहुन्छ। ए
र उहाँले सन्तुष्टि भइसकेपछि अनि उहाँले नै आएर तपाईँ हाम्रो भगवान् हो, हामीलाई राम्रो गर्नुभयो भनेर एउटा आशीर्वाद चाहिँ दिनुभएको छ। मैले पाएको त्यति मात्रै छु उहाँहरूबाट।
त्यही हो, होइन ठिकै छ, त्यो पनि राम्रै भयो होइन। जस्तो यी औषधिहरू छन् नि, यिनको न्यूनतम मूल्य चाहिँ कति छ, अधिकतम मूल्य चाहिँ कति छ तपाईँले थाहा पाए अनुसार, यो व्यथा बिमारी अनुसार?
मूल्य चाहिँ यस्तो हो हजुर, मूल्य मैले थाहा पाएअनुसार होइन, यसको यार्सा हजुर, अब यसको यार्सा भन्ने छ होइन, यार्सा गुम्बा भन्ने छ होइन।
यार्सा
यार्सा गुम्बा भनेको 25,000, 15,000, 10,000 पर्छ 90 क्याप्सुलको हेर्नुहोस्
90 क्याप्सुलको
है। अनि त्यसको चाहिँ मोरिङ्गा भन्ने छ होइन, मोरिङ्गा पाउडर भन्ने छ, यसको चाहिँ 4100देखि लिएर 5000सम्म पर्छ।
मोरिङ्गा।
यसको पनि क्याडबरी छ कि। जस्तो ग्लुकोसामाइन भन्ने छ, जस्तो हाम्रो हड्डीहरूको लिगामेन्ट खाने, यसको पनि 1500देखि लिएर 2500सम्मको छ होइन। त्यो 3 महिनादेखि 6 महिना युज गर्नै पर्छ, त्यो युज नगरिकन खाएको नखाए नै हुन्छ फेरि।
ए
र खाँदाखेरि पनि उहाँले जुन टाइममा बेलुका खानुभएको छ नियमित, बिहान पनि त्यही टाइममा खानु पऱ्यो, बेलुका पनि त्यही टाइममा खानु पऱ्यो।
नियमित हुनु पर्यो।
ताकि आज मैले चाहिँ बिहान 9 बजे खाएको छु भने भोलि गएर 11 बजे खाइदियो भने त्यसले काम गर्दैन।
काम गर्दैन।
ताकि टाइम टु टाइम चाहिँ यसलाई लिनै पर्छ। अनि बल्ल यसले के गर्छ, हाम्रो जस्तो रक्सी खाए जस्तो तुरुन्तै लाग्ने होइन, दुध खाए जस्तो बिस्तारो यसले कभर गर्दै जान्छ होइन। जस्तो अहिले त के छ भन्दाखेरि अब हामीले के कस्ता कस्ता चिजहरू खाएको छौँ भन्दाखेरि 45 दिनका चल्ला खाएका छौँ, हेर्नुहोस् होइन।
हो।
अब पहिला 55 दिनमा थियो, अहिले 45 दिनमै चाहिँ के गरिरहेका छन्, हुर्काएर बढाएर लगेर चाहिँ बजारमा बिक्री वितरण गरेका छन्। त्यसमा पनि के छ भन्दा प्रोटिन, भिटामिन, क्याल्सियमहरू खुवाएर त्यसलाई चाहिँ छिटो छिटो बढाएर चाहिँ उत्पादन गरेर चाहिँ बजारमा पुर्याएर चाहिँ त्यस्ता चिजहरू हामीले खाएका छौँ। त्यसको त्यो खाएको पेय पदार्थहरूबाट के भन्छ त हाम्रो शरीरमा रहने त्यो होइन, हो, त्यसले चाहिँ हाम्रो शरीरलाई चाहिँ शरीरका विभिन्न अङ्गहरूलाई चाहिँ के गरिरहेछ, बिगाइरहेछ।
फास्ट फुड फास्ट डेथ भने जस्तो
हो, त्यसलाई नियन्त्रणमा लिनको लागि पनि यो प्रोडक्टको चाहिँ एकदमै जरुरत रहेछ भन्ने हिसाबले हाम्रो नियमित चाहिँ जुन समयमा खानुपर्छ त्यही समयमा चाहिँ हामीले खानै पर्छ यो चिज। फेरि कि युज गर्नै हुँदैन,
टाइम टेबल हुनु पर्यो, नियमित हुनु पर्यो, रेगुलर।
नियमित हुनु पर्यो, टाइम टेबलमा हुनु पर्यो। र हामीले त्यो औषधि खाउन्जेलसम्म चाहिँ 3-4वटा कुराहरू चाहिँ मुख बार्नुपर्छ। त्यो 3-4वटा कुराहरू चाहिँ खाइदिनु हुँदैन। जस्तो हाम्रो खाना नहुने चाहिँ कुखुराको मासु खानु हुँदैन यो समयमा। त्यसपछि गएर चाहिँ यो भ्यान्टा भन्ने चिज खानु हुँदैन र गोलभिँडा खाइदिनु हुँदैन र ढुसी आउने चिजहरू जस्तो गल्लो अचार,
च्याउ,
च्याउ खान मिल्छ, तर यो प्रोडक्टहरू यो जुन प्याकिङ भन्छ प्लास्टिक प्याकिङमा भएका जङ्क फुडहरू यी चिजहरू चाहिँ खानु हुँदैन।
प्याकिङ जङ्क फुडहरू
यति चिज नखाएपछि अन्य
भनेपछि ढुस्याउने चिज भनेपछि मैदा पनि भएन क्या?
मैदा हुन्छ तर दही भएन, चिउरा भएन, दही भएन, चिउरा भएन होइन, चिउरा भएन तर खान मिल्छ, तर थोरै खानु पर्यो, धेरै खाइदिनु भएन होइन।
दही भएन, चिउरा पनि भएन, थोरै।
र यो प्रोडक्ट लिइसकेपछि पानी शरीरमा चाहिँ प्रशस्ति खानुपर्ने हुन्छ। फेरि शरीरमा जति पानी प्रशस्ति खायो त्यति चाहिँ लाभदायक बन्छ।
ए, अनि जस्तो औषधि दिने आधार चाहिँ डाक्टरी रिपोर्ट,
डक्टरको उहाँ गएर चेकअप गरेर डक्टरले लेखेको प्रिस्क्रिप्सन अनुसार मात्रै हामीले चाहिँ दिन्छौँ, ताकि हामीले मन लाग्दै चाहिँ यसरी दिन पाइँदैन।
ए उसको प्रेसक्रिप्सन अनुसार
उसको डक्टरको प्रिस्क्रिप्सन अनुसार मात्रै हामीले चाहिँ उपलब्ध गराउँछौँ, ताकि हाम्रो मन लाग्दै यो लगेर खानुहोस् तपाईँलाई निको हुन्छ भनेर हामी भन्दैनौँ।
भन्दा हो। अब तपाईँले त्यो त भन्नुभयो होइन, अब तपाईँले गरेको कुराहरू अर्ग्यानिक प्लस नेचुरल होइन, हर्ब्स टाइपको त्यो चाहिँ सबै किसिमको चाहिँ फुड मेटेरियल्सहरू मिसिएको होइन, इलिमेन्ट्सहरू, भिटामिन इलिमेन्ट्सहरू सबै भएको, मिनरल सबै भएको त्यो छ।
हजुर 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 हजुर।
अब तपाईँको ले जब बिरामीलाई सर्भिस पनि दिनुहुन्छ, एक हिसाबले भन्नु पर्दाखेरि सर्भिस दिनुहुन्छ त्यो ठाउँमा पनि।
मैले बिरामीलाई सर्भिस पनि दिएको छु अहिले।
अनि यो गर्दाखेरि अब डाक्टर त एलोपेथिक उसको हुन्छ,
उहाँहरूले तेल हालिदिनुहुन्छ, म सर्भिस दिन्छु। होइन, एलोप्याथिक होइन, होलिस्टिक हब्सकै छ डक्टर।
ए डाक्टर पनि होलिस्टिक हर्ब्स,
होलिस्टिक हब्सकै हो, एलोप्याथिक होइन। एलोप्याथीको हाम्रो डक्टरले हामीलाई कुनै पनि उ गर्दैन, सबै हाम्रो के छ त यो एलोप्याथी सम्बन्धी नै पढेर विदेश पढेर आएका डक्टरहरू छन्, यो नेचुरोप्याथी सम्बन्धी नै पढेर आएका डक्टरहरू छन्,
ए ए नेचरप्याथी सम्बन्धी नै विदेश पढेर आएका।
पढेर डक्टरहरू छन्, यही सम्बन्धी रिसर्च गरेर आएका डक्टरहरू छन्। हाम्रो शरीरका सबै अङ्गका चाहिँ अङ्ग भाग भाग चाहिँ गरेको छन्।
ए यो अर्गनाइजेसनसँग आफ्नै डक्टर छ, हस्पिटल आफ्नै, डक्टर आफ्नै, हस्पिटल त्यस्तो नयाँ बानेश्वर बाहेक अन्त छ कि छैन?
आफ्नै डक्टर छ हाम्रो, आफ्नै हस्पिटल आफ्नै, डक्टर आफ्नै। अन्त स्थापना गरेको छैन अहिले। यो भनेको लगभग 12-13 वर्ष भयो यो चाहिँ प्रोडक्ट चाहिँ सुरुवात गरेको होइन, 12-13 वर्ष मात्रै भएको छ यसको चाहिँ जुन हाम्रो हस्पिटल सुचारू भएको।
काठमाडौँमा छैन।
अहिले हाम्रो 12औँ वार्षिक उत्सव मनाइयो अस्ति होइन, त्यो हस्पिटल सुरुवात भएको चाहिँ प्रोडक्ट आएको चाहिँ 13-14 वर्ष जति भयो भनौँ न। त्यो मैले पनि बिचमा थाहा पाएर मात्रै, मैले लगभग 65-66 सालतिर मात्रै यो प्रोडक्ट थाहा पाएर मैले युज गरेको मेरो मिसेसलाई।
अब यो हिसाबमा भन्दाखेरि एलोपेथीको विकल्पको रूपमा यसले बिरामीलाई आइपर्ने सम्पूर्ण सेवा दिन सक्छ त? यो
यो सबै सेवा दिन्छ। जस्तो हजुरको चाहिँ भनौँ न, अपरेसन चाहिँ हुँदैन, अपरेसन सम्बन्धी हुँदैन।
अपरेसनको सेवा
जस्तो अपरेसन सम्बन्धी हाम्रो कुनै पनि अपरेसनहरू नहुने। जब एलोप्याथीमा हस्पिटलमा गएर अपरेसन गरेर डक्टरहरूको चाहिँ जुन रिपोर्टहरूको छ आधारमा उसलाई कुन रोग छ, रोग प्रष्टाइसकेपछि मात्रै खुवाउने हो। रोग प्रष्ट नभइकन हामीले कुनै पनि त्यो औषधिहरू दिँदैन, प्रोडक्टहरू दिँदैन।
रोग प्रष्ट भएर पनि यो संस्थाको उपचार चाहन्छु भनेको खण्डमा मात्रै एलोपेथी को उसले यहाँ आएर एलोपेथीको औषधि खोजेर त पाएन होइन?
भएर खण्डमा मात्रै पाइयो। पाएन पाएन पाएन। हजुर, जस्तो उहाँहरूलाई एलोप्याथीले जब काम गर्न छोड्यो, होइन, अन्तिम अब मेरो मर्नुभन्दा विकल्पहरू केही छैन है भन्ने अवस्थामा चाहिँ हामीले यो उहाँहरूलाई चाहिँ ल हामीसँग यो छ, यो प्रोडक्ट चाहिँ तपाईँहरूले यति महिना युज गर्नुपर्ने हुन्छ, तपाईँहरूले यसरी चाहिँ खान सक्नुहुन्छ भने लिएर गएर युज गर्नुहोस्, तपाईँलाई स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ भनेर हामी भन्छौँ। र उहाँहरूले गएर जब युज गरेर उहाँहरूले परिणाम निक्लिन्छ अनि बल्ल चाहिँ उहाँहरू चाहिँ त्यो प्रोडक्ट चाहिँ खान सुरु गर्नुहुन्छ र स्वास्थ्य लाभदायक बनेर बस्नु भएको छ।
यो हजुरहरूले जुन यो देखाइरहेको प्रणाली सिस्टम होइन, गरिरहेको गतिविधिको विषयमा एलोपेथी डाक्टरहरूलाई पनि, यो मेडिकल बिजनेसहरूलाई पनि थाहा छ होला?
हजुर, यो धेरै अहिले त धेरै यसको बारेमा धेरै कुराहरू थाहा आइसक्यो, थाहा पाइसक्यो उहाँहरूले।
मेडिकल क्लिनिक फार्मेसी खोल्नेहरूलाई
किन भन्दाखेरि जस्तो एलोप्याथी डक्टरहरूले पनि के छ भन्दाखेरि हाम्रो शरीरलाई चाहिने मिनरल्सहरू त जस्तो एलोप्याथीले पनि पुर्याउन सकेका छैन नि, छैन होइन।
छैन।
त्यो नपुगेको ठाउँमा चाहिँ तपाईँले कभर गर्नुहोस् यो भनेर चाहिँ अहिले भक्तपुर क्यान्सर हस्पिटलले यो प्रोडक्टलाई चाहिँ अलिकति बढी उ दिएको छ। जो जो जुन क्यान्सर हस्पिटलहरू छन् होइन, रोगसँग लड्न सक्ने प्रतिरोधात्मक क्षमता हाम्रो जब शरीरमा इम्युनिटी पावर जब लस्ट भयो त्यसलाई कभर गर्ने चिजहरू केही नभइसकेपछि ल यो प्रोडक्ट चाहिँ तपाईँहरूले चाहिँ युज गर्नुहोस् भनेर उहाँहरूले पनि अहिले भनिदिन थाल्नु भएको छ।
उनीहरू च्यालेन्जिङ डिपार्टको रूपमा फेस त भएको छैन,
च्यालेन्जिङ डिपार्टको रूपमा फेस्ड हुनुभन्दा पनि उहाँहरूले चाहिँ मैले सुनेको है भएको छैन, भएको छैन।
विरोध आलोचना त भएको छैन भन्न खोजेँ।
उहाँहरूलाई पनि अहिले बिस्तारै चाहिँ यसको बारेमा उहाँहरूले पनि अध्ययन गर्दै अगाडि बढ्नु भएको होला र त्यो चाहिँ प्रोडक्ट तपाईँलाई यस्तो यस्तो छ, तपाईँहरूले यो पनि युज गर्नुहोस्, यसले चाहिँ राम्रो गरिदिन्छ भनेर चाहिँ उहाँहरूले पनि भनेर पठाएका चाहिँ बिरामीहरू त्यहाँ आएका छन्।
सजेसनहरू
सजेसनहरू दिएका बिरामीहरू पनि त्यहाँ आएको मैले फेला पारेको छु, मैले भेटेको छु।
त्यो सजेस्टेड पेसेन्ट्सहरू आएको छ होइन?
आएको छन्, आएको छन्, आएको छन्।
हो, यसको हजुरले यसको हिस्ट्री पनि बताइदिनु भयो, धेरै कुराहरू यहाँले बताइदिनु भयो होइन।
हजुर
अब यस परिप्रेक्ष्यमा जस्तो अर्को एउटा हजुरसँग जिज्ञासा मेरो के छ भने नि,
हजुर
यो होलिस्टिक हब्स भन्नुभयो होइन, होलिस्टिक हब्स कम्पनीले जुन गरिरहेको, यसले गरिरहेको कामहरू, यसको चाहिँ सेवाहरू होइन, यसको चाहिँ उद्देश्यहरू सबै बताइदिनु भयो नि हजुरले होइन।
हजुर हजुर
यो रूपमा बताइरहँदाखेरि नेपालमा जस्तै चाहिँ अन्य संस्थाहरू पनि मैले सुनेको छु होइन,
हजुर हजुर हजुर
हजुरलाई थाहा हुन पनि सक्छ नहुन पनि सक्छ, जस्तो नेचर हब्स भन्ने छ, अनि त्यसपछि हेल्दी लाइफ भन्ने छ, अनि त्यसपछि तपाईँको अर्को एउटा रहेछ यहाँ, यो के भन्छ, यो लाजिमपाट एरियामा रहेछ एउटा युटर्न भन्ने संस्था रहेछ।
हजुर छ छ छ। हजुर हजुर
उनीहरू पनि यस्तो यो नेचर हेल्दी लाइफ भन्नेहरूले पनि यस्तै किसिमको यस्तो यो प्रोग्राम गर्दो रहेछ, अनि नेचर हब्सको पनि रहेछ होइन। अनि यो चाहिँ के भन्छ, यो औषधिहरू बाँड्ने, यस्तो हेल्दी आइटम्स, हेल्थसँग रिलेटेड आइटम्सहरू बाँड्ने, प्लस त्यसको चाहिँ प्रोफिटेबल बिजनेसको रूपमा रहेछ कि मैले एउटा दुईवटा संस्थाहरू
हजुर
त्यो देखेको होइन।
हजुर
अब कुन किसिमको प्रोफिटेबल त्यो चाहिँ म पुरा होइन, पुरा रूपमा म पनि जान्दिनँ, तर प्रोफिटेबल बिजनेस रहेछ होइन।
हजुर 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 हजुर।
अनि तिनीहरू र यो होलिस्टिक हब्सको लक्ष्य, उद्देश्य र शैलीमा के फरक छ?
यो त मलाई वास्तवमा उहाँहरूको प्रोडक्टको उसमा अनुसन्धान मैले रिसर्च गर्न मैले पाएको छुइनँ होइन। अर्काले गरेको उसमा मलाई त्यो धेरै बोलिरहन पनि राम्रो पनि उचित हुँदैन होइन। अब त्यो कुनै पनि ज्ञान नभइकन त्यो ज्ञान नभएको कुरालाई चाहिँ प्रष्ट रूपमा चाहिँ
होइन, उहाँ मैले भन्न खोजेँ मतलब उहाँहरूले पनि यस्तै किसिमको विभिन्न किसिमको चाहिँ प्रोडक्टहरूको विषयमा कुरा गर्नुहुन्छ के, टुथपेस्ट, अनि त्यसपछि यस्तै साबुन, अब विभिन्न किसिमको भनौँ न, अब यो स्वास्थ्यवर्धक सामग्रीहरू, स्वास्थ्यलाई स्वास्थ्य र सरसफाइका सामग्रीहरू, प्लस त्यसमा अब कतिपय अब औषधिजन्य होला, कतिपय फुड सप्लिमेन्ट होला होइन, तीहरू छन् होइन।
हजुर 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 हजुर
त्यस्तै तपाईँको अस्ति म एउटा संस्थाको चाहिँ मेम्बरले मलाई बोलाउनु भएको थियो, युटर्न भन्ने संस्थाकोले।
हजुर हजुर
उहाँहरूको चाहिँ त्यो माउरीको मह, त्यसपछि भिरमाउरी रहेछ, विशेष गरेर भिरमाउरीको महको महत्त्व र त्यसको चाहिँ उत्पादनहरू के कस्तो भन्ने विषयमा जानकारी रहेछ कि।
हजुर हजुर
अनि उहाँहरूको सिद्धान्त पनि तिनवटा लक्ष्य छ त्यसमा, समृद्धि, तिनवटा लक्ष्य, एउटा समृद्धि छ होइन, अनि हेल्थ समृद्धि, अनि अर्को स्वास्थ्य समृद्धि र अर्को एउटा छ।
हजुर। हजुर।
त्यो अर्को मलाई याद आएन ठ्याक्कै होइन। त्यो तिनवटा लक्ष्य छ। त्यस्तै हजुरलाई चाहिँ यस्तो जानकारीमा छैन भनेपछि त्यो
यो सम्बन्धी मलाई जानकारी छैन होइन। अब संस्था त धेरै
होइन, आफ्नो आफ्नो संस्थाको आफ्नो उत्पादन हुन्छ, आफ्नो गतिविधि हुन्छ होइन। यो अहिले तपाईँको यस सम्बन्धी कुरा गरिरहँदाखेरि म ती संस्थाहरूको पनि मलाई डिटेल चाहिँ त्यति कसैको पनि थाहा छैन होइन, त हल्का फुल्का सुनेको र यो देखेको छु कि। अनि त्यस सम्बन्धी हजुरलाई उनीहरू गतिविधिहरू उहाँहरूको विषयमा केही थाहा छ कि? यो आफ्नो
मलाई थाहा छैन, किन भन्दाखेरि हामी अब भनौँ
डाइरेक्ट सेल भन्ने रहेछ। ल बल्ल आयो। स्वास्थ्य समृद्धि र अनि डाइरेक्ट सेल हो, अनि अर्को के भन्छ, अर्को एउटा थियो कि सिस्टम चाहिँ डाइरेक्ट सेल भन्ने थियो।
हजुर त्यो यस्तो छ, अब हामीले जुन कुरामा ज्ञान हुन्छ त्यो कुरा मात्रै हामीले बोल्नुपर्छ। जुन कुराको ज्ञान हुँदैन त्यो कुराको हामीले बोलेर पनि त्यसको परिणाम राम्रो आउँदैन। त्यसले गर्दाखेरि त्यो परिणाम नआउने कुराहरूलाई चाहिँ म यसमा चाहिँ एकदमै अर्काको बारेमा होइन, अर्काको विषयमा खण्डन गर्न म चाहदिनँ, किन भन्दाखेरि यसले राम्रो कुरा पनि
होइन। तपाईँले भने एकदमै सही हो होइन। मतलब कि अब यो जस्तो अब तपाईँले त आफ्नै विषयमा सबै राम्रो यस्तो यस्तो कुराहरू सबै जानकारी भएको, थाहा पाएको, भोगेको, अनुभव गरेको सबै यस्तो किसिमको संस्था ऊ पनि रहेछ होइन, यस्तो सप्लिमेन्टहरू डिस्ट्रिब्युट गर्ने।
आफूले भोगेको अनुभवको आधारमा मात्रै मैले कुरा गरेको छु।
अनि त्यसको चाहिँ तपाईँलाई इन्फर्मेसन छ कि छैन भनेर सोधेँ।
थाहा छैन, त्यो ज्ञान मलाई त्यति राम्रो छैन, त्यो नभएको कुराहरू मैले चाहिँ त्यसमा गर्न चाहिनँ।
अनि उनीहरूको पनि त्यो प्रोग्राम हुने रहेछ के, कसैको शनिबार, कसैको बुधबार, कसैको के अलग्गै बार होइन, टाइम टाइममा यस्तो सेमिनार। अनि हजुरहरूको पनि हुन्छ यस्तो सेमिनार प्रोग्रामहरू?
त्यस्तो सेमिनारहरू केही हुँदैन। एउटा के छ भन्दाखेरि जति व्यक्तिहरू
छलफल, डिस्कसन यस्तो।
आएर उहाँहरू जो व्यक्तिहरूले चाहिँ उपचार लिनु भएको छ, त्यो उपचार लिने व्यक्तिहरूले चाहिँ हुन्छ तपाईँहरू हामी
संस्थाको जानकारी दिन त छलफलहरू गर्छ नि त मान्छे छ।
नै वर्षमा एक दिन चाहिँ हामीलाई तपाईँहरूको उसको बारेमा हामीले भएका, हामीले लिएका चाहिँ जुन खुसीहरू छन् ती खुसी चाहिँ बाँड्नको लागि हामीलाई टाइम दिनुहोस् भनेर वर्षमा एकचोटि चाहिँ हाम्रो यो वार्षिक उत्सव भन्ने अब यो होलिस्टिक हब्सले मलाई पनि यसपालि चाहिँ समेटेको थियो होइन। त्यो यो अस्ति गत भनौँ न एक हप्ता अगाडि भयो होइन, त्यो एक हप्ता अगाडि त्यो उहीँ भक्तपुरमा भएको थियो।
कहिले हुन्छ त्यो? ए कुन ठाउँमा भयो? भक्तपुरमा भयो।
अनि त्यो बेलामा चाहिँ जति पनि व्यक्तिहरूले यो लगेर भोग गर्नु भएको छ, उहाँहरूको भित्रको आफ्नो अनुभवहरू सुनाउनु भएको थियो होइन। त्यही सुनेको अनुभव मात्रै हो मैले चाहिँ होइन, वास्तवमा होइन, मैले अरू चाहिँ मैले त्यो नसुनेको कुराहरू
ठिक छ। नसुनेको कुरा यादै भएन। अनि जस्तो मैले अहिले हजुरसँग कुरा गरिरहँदाखेरि दुईवटा चिज मैले पोइन्ट आउट गरेँ कि, एउटा चाहिँ तपाईँको यो हाम्रो अहिले औषधि त्यति पर्याप्त भने जस्तो धेरै छैन, त्यही भएर हामीले प्रयोग पनि गर्दैछौँ, प्लस उत्पादन पनि निरन्तर गरिरहेछौँ, तर त्यति निरन्तर भइरहेको छ, पुरा भइसक्यो, हामीले ज्यादा प्रचार गर्न सकेका छैनौँ भने जति उत्पादन नभएर भन्ने जस्तो कुरा गर्नुभयो, एउटा त्यो कुरो। अनि छलफल कार्यक्रम चाहिँ यो कम्पनी र संस्था यो उत्पादनको विषयमा चाहिँ वर्षमा एकपटक मात्रै हुन्छ, वार्षिक अनि त्यो पर्याप्त छ त वर्षमा एकचोटि यो विषय, यस्तो महत्त्वपूर्ण विषयमा छलफल गर्नलाई वर्षमा एकचोटि पर्याप्त हुन्छ त?
बुझ्न आउनेहरूलाई चाहिँ त्यो पर्याप्त हुँदैन होइन,
मान्छे दिनका दिन सम्झाएर त बुझ्दैन,
बुझ्दैन, त्यो पर्याप्त छैन। तर यसरी बुझ्न चाहनेहरूको लागि चाहिँ होलिस्टिक हब्सले नै आफ्नो हस्पिटलमा एउटा अफिस खडा गरेको छ। त्यो अफिसमा गएर चाहिँ डक्टरबाट लिइसकिसकेपछि यसको मेन विशेषज्ञ जो व्यक्ति हो, जुन प्रोडक्ट नेपालमा भित्र्यायो, त्यो व्यक्तिले नै उहाँ सबै कुराहरू चाहिँ बुझाइदिनुहुन्छ यसको बारेमा। एलबी मुखिया भन्ने हुनुहुन्छ, यसको मेन चाहिँ प्रोडक्ट बाहिरबाट लिएर आउने अथवा यो सम्बन्धी रिसर्च गर्ने, यो सम्बन्धीका चाहिँ धेरै डिटेल चाहिँ यसको विज्ञता हासिल गर्नुभएको एलबी मुखिया भन्ने हुनुहुन्छ, उहाँलाई नै सबै कुराहरू उहाँले दिनुहुन्छ।
डिटेल थाहा,
यो हामीले चाहिँ बढी प्रचार गर्न पनि राम्रो हुँदैन, किन भन्दाखेरि जे कुरा आफूलाई थाहा छ, विश्वास छ, त्यो मात्रै हामी बाहिर गर्छौँ। जे कुरा विश्वास छैन त्यसलाई
सम्बन्धित ठाउँमा सम्पर्क पठाइदिने
मात्रै हो। हामी आफै चाहिँ यो प्रोडक्ट ए मेरो राम्रो छ ऊ छ भनेर म बिकाउने भन्दा पनि सर्वप्रथम चाहिँ हामीले उहाँको रिपोर्ट अनुसार जो पेसेन्ट हुन्छ पेसेन्टको रिपोर्ट अनुसार चाहिँ ल तपाईँ यो हस्पिटलमा गएर यो डक्टरलाई चाहिँ एकचोटि देखाएर उहाँसँग परामर्श लिनुहोस् र त्यसपछि तपाईँले युज गर्नुहोस्। युज गरिसकेपछि जब तपाईँलाई चाहिँ विश्वास हुन्छ त्यसो उपभोग गर्नुहोस्, विश्वास हुँदैन भने उपभोग नगर्नुहोस्।
नगर्नुहोस्।
हामी चाहिँ त्यो तरिकाले अगाडि बढ्छौँ।
भनेपछि यहाँ यो कुरा गरिरहँदाखेरि यो होलिस्टिक हब्स भन्ने संस्थाको मुख्य उद्देश्य भनेको नाफा र व्यापारमूलक भन्दा पनि परिणाम र उपलब्धिमूलक,
भन्दा पनि परिणाम आओस्, परिणाम र उपलब्धि आओस् भन्ने उहाँहरूको चाहिँ
उपलब्धि, सकारात्मक उपलब्धि आओस् भन्ने चाहिँ यसको प्रमुख लक्ष्य।
आओस् भन्ने चाहिँ मेन प्रमुख लक्ष्य चाहिँ यो हजुरको है। त्यसले गर्दाखेरि अब यसलाई हामीले अहिले प्रचार प्रसार गरेर व्यापक गरौँ भनौँ भने पनि यसको प्रोडक्ट सीमित मात्रामा आउँछ, किन भन्दाखेरि यो सरकारले नै गर्नुपर्ने हो वास्तवमा। अब भोलि गर्ला पनि, किन भन्दाखेरि अब अहिले नयाँ सरकार आउनु भएको छ, नयाँ सरकारका धेरै चाहिँ भनौँ न कुराहरू चाहिँ राम्रा राम्रा चाहिँ ऊ अवधारणाहरू आएका छन् होइन, एजेन्डाहरू राम्रा राम्रा चाहिँ आएका छन्।
एजेन्डाहरू छन्।
त्यसले गर्दाखेरि भोलि राम्रो होला भन्ने चाहिँ मैले सोचेको छु, कल्पना गरेको छु।
हस् त, यहाँले यति समयसम्म समय दिनुभयो, व्यस्तताको बावजुद पनि यहाँलाई मुरी मुरी धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।
र अर्को केही जिज्ञासा लागेछ भने, केही आवश्यक परेछ भने दोहोऱ्याएर सम्पर्क गर्न आउनु।
हुन्छ, हस्, धन्यवाद। हस्।
हस्।